नमस्ते। रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले लगानीकर्ताहरूको लागि एउटा निकै महत्त्वपूर्ण घोषणा गरेको छ। अब यो घोषणा के हो त र यसले के फरक पार्छ? आउनुहोस्, आज यसैलाई सरल भाषामा बुझ्ने प्रयास गरौँ।
ल, सबैभन्दा पहिले सबैको ध्यान तानेको त्यो नम्बर 12% हो। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, जसलाई हामी छोटकरीमा RNLI पनि भन्छौँ, उसले चाहिँ गएको आर्थिक वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई यही 12% नगद लाभांश दिने प्रस्ताव अघि सारेको छ।
हो, ठिक सुन्नुभयो। कम्पनीको सञ्चालक समितिले अहिलेको चुक्ता पूँजीको 12% बराबर नगद लाभांश दिने प्रस्ताव गरेको हो। यो लगानीकर्ताका लागि पक्कै पनि खुसीको खबर हो। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो प्रस्ताव मात्र हो, यो अझै पारित हुन बाँकी छ।
त्यसो भए यो प्रस्ताव कसरी पारित हुन्छ त? हो, त्यसकै लागि कम्पनीले साधारण सभा बोलाएको छ। साधारण सभा महत्त्वपूर्ण हुन्छ, किनभने लाभांश दिने कि नदिने भन्ने अन्तिम निर्णय त्यहीबाट हुन्छ।
साधारण सभाको मिति, समय र ठाउँ सबै तय भइसकेको छ। यो सभा यही आउँदो पुस 29 गते मंगलबारका दिन बिहान 11 बजे काठमाडौँको गैरीधारामा रहेको एलिस रिसेप्सनमा हुँदैछ। लाभांशको आशामा बस्नुभएका शेयरधनीहरूका लागि यो मिति एकदमै महत्त्वपूर्ण छ।
अब साधारण सभामा खालि लाभांशको कुरा मात्रै हुँदैन। यो 12% लाभांश पारित गर्ने प्रस्ताव त मुख्य एजेन्डा भइ नै हाल्यो, तर त्यसबाहेक सञ्चालकहरूको नियुक्ति अनुमोदन गर्ने र आउँदो वर्षका लागि को अडिटर राख्ने भन्ने जस्ता अन्य महत्त्वपूर्ण निर्णयहरू पनि त्यही सभाबाटै हुन्छन्।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, त्यो हो बुक क्लोजको मिति। यो यस्तो मिति हो जसले यो लाभांश कसले पाउँछ र कसले पाउँदैन भन्ने कुराको छिनोफानो गर्छ। त्यसैले यो मिति चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
यो टाइमलाइनले सबै कुरा छर्लङ्ग पार्छ। कम्पनीले साधारण सभा र लाभांश वितरणको लागि पुस 21 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसको सोझो अर्थ के हो भने यदि लाभांश पाउनु छ र साधारण सभामा भाग लिनु छ भने पुस 20 गतेसम्ममा शेयरधनी बनिसकेको हुनुपर्यो। 21 गते वा त्यसपछि शेयर किन्नेले यो लाभांश पाउँदैनन्। धेरैलाई लाग्न सक्छ, आखिर यो बुक क्लोज भनेको के हो त? सरल शब्दमा भन्नुपर्दा यो त्यो दिन हो जुन दिन कम्पनीले आफ्नो रेकर्डमा भएका आधिकारिक शेयरधनीहरूको सूची फाइनल गर्छ। त्यो सूचीमा जस जसको नाम हुन्छ, उनीहरूले मात्र लाभांश पाउँछन् र साधारण सभामा सहभागी हुन योग्य मानिन्छन्।
त्यसो भए यो सबै जानकारीको सार के हो त? एकजना शेयरधनीको हिसाबले मुख्य रूपमा बुझ्नुपर्ने कुरा के हो? आउनुहोस्, यसलाई अझै स्पष्ट पारौं।
सबैको मनमा रहेको सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो। आखिर यो 12% नगद लाभांश कसको हातमा पर्छ त?
यसको जवाफ एकदमै सिधा र स्पष्ट छ। जो जो लगानीकर्ताहरू पुस 20 गतेसम्म नेप्सेमा भएको कारोबारबाट रिलायबल नेपाल लाइफ इन्स्योरेन्सको शेयर धनीको रूपमा कायम रहन्छन्, उनीहरूले मात्रै यो लाभांश प्राप्त गर्न सक्नेछन्।
यो कुरालाई कम्पनीको आधिकारिक सूचनाले पनि पुष्टि गर्छ। सूचनामा प्रष्टसँग भनिएको छ, पुस 20 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले इन्स्योरेन्सले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्। मतलब निर्णायक मिति भनेकै पुस 20 गते हो।
र अब अन्त्यमा एउटा विचारणीय प्रश्न, यो 12% लाभांशले कम्पनीबारे वास्तवमा के बताउँछ? सामान्यतया कुनै कम्पनीले लाभांश घोषणा गर्नु भनेको त्यो कम्पनी नाफामा छ र आर्थिक रूपमा पनि बलियो छ भन्ने राम्रो संकेत हो। यसले लगानीकर्ताको विश्वास पनि बढाउन मद्दत गर्छ। अब यो घोषणाले रिलायबल नेपाल लाइफको भविष्यमा कस्तो असर पार्ला? यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो।